भन्यो होला साले पटा। केही हुन्न, मरदिनेस के चिन्ता मानिन्छ।
A few moments later. A few minutes.
Hello साथीहरू, सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि नयाँ दिन सँगसँगै आज पनि फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु साथीहरू। अनि तपाईहरुलाई आशा छ आजको भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अनि म चाहिँ एकदमै धेरै खुसी छु किनभने आज तपाईहरुले चाहिँ 200 सब्सक्राइब पुगेको छ मेरो। अनि हुन त 200 सब्सक्राइब पुग्दा पनि यति धेरै नाटक पार्ने भन्नुहुन्छ होला, तर हामी त्यति धेरै भाइरल भएको मान्छे होइन नि त। अनि एक दुई सब्सक्राइब बढ्दा पनि यति खुसी लाग्दो रहेछ साथीहरू। अनि तपाईँहरू सबैजना आरामै सकुशल हुनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो सुरुवात गरेँ। अनि देश विदेशमा छरिएर बस्नुभएको मेरो इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैलाई अनि मेरो तर्फबाट मेरो मिठो माया सम्झना भन्दै आजको भिडियो सुरुवात गरेँ। अनि आजको भिडियो चाहिँ के विषयमा हुनेवाला छ भनेर साथीहरू तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभएको छ। आज चाहिँ म गर्दैछु मेरो बुढालाई प्र्याङ्क। प्र्याङ्क पनि कस्तो भने चाहिँ अब अरू भने चाहिँ विश्वास मान्नुहुन्न। अनि म चाहिँ बिरामी भएको छु, बिरामी भएको थिएँ दिउँसो। अनि त्यसपछि हस्पिटल गएको, किडनीमा पत्थर देखायो भन्छु। अनि उहाँको के भन्छ रियाक्सन कस्तो हुन्छ र उहाँको चाहिँ रेस्पोन्स चाहिँ कस्तो आउँछ साथीहरू। म चाहिँ अनि प्र्याङ्क गर्न सक्सेस हुन्छु कि हुन्न तपाईँहरूलाई पनि देखाउने नै छु साथीहरू। Let's see guys, support यो साथीहरू। म चाहिँ फोन गर्दैछु, यो चाहिँ हो बाबाको मोबाइल। अनि बाबाको मोबाइलबाट म चाहिँ कल गर्दैछु। कल त लाग्दैन त, सुती जानुभयो के हो साथीहरू। प्र्याङ्क सक्सेस नहोला जस्तो छ। हेलो, भन्नु।
के हो मोबाइल?
या मोबाइल शान्तिहरूले लग्यो
किन?
भिडियो बनाउने अरे भनेर। अनि बुवाको मोबाइल मागेर ल्याउँ मैले। बुवाको मोबाइल मागेर ल्याऊँ के,
त्यो मोबाइल कहाँ भनेको?
मेरो मोबाइल शान्तिहरूले लगेछन् के,
किन लगेन?
मेरो मोबाइलबाट भिडियो राम्रो आउँछ भनेर लग्यो। 1 रुपियाँ मुठा पनि पाइँदो रहेछ नि त साग।
के हो गेम?
यो कता दब्यो आ, सन्चो नभएर कस्तो भयो दिउँसो भनेपछि
के रे?
आज के सन्चो नभएर मलाई नबनाउँला भनेको थिएँ, फेरि टेन्सन मान्नु होला भनेर नबनाउँला भनेको थिएँ, फेरि के मनले खटाइसकेन भनिदिएँ।
के भयो? के भयो?
पेट दुखेर यार दिउँसो मर्ने जस्तो भएर म त आज यति हो क्या, मरिजान्छु क्या भनेर टेन्सन लागेको थियो।
के भएर पेट दुख्यो? के भएर दुख्यो?
क्या किडनीमा पत्थर देखायो त।
फेरि नाटक सुरु भयो।
अब नाटक पार्यो भनिदिनुहुन्छ। अलिअलि अस्ति त त्यो म त यता यता चस्किरहेको थियो क्या, यता साइडतिर चस्किएको थियो।
नाटक
म त त्यो अपरेसन गरेको, अब चिसो पनि भयो होला अनि फेरि ग्यास्ट्रिक पनि भयो कि भनेर हो कि भनेको थिएँ। आज दिउँसो त
कसले चेक गराएको? चेक कसले गराएको?
लास्टै चेक गरे होइन के, दुख्या हल्का हल्का।
के थाहा भयो त?
चुप सुन्नु मेरो कुरा, हल्का हल्का उ गरेको थिएँ पहिला, होइन होला ग्यास्ट्रिक होला भनेर बुवासँग औषधि ल्याएर ग्यास्ट्रिकको औषधि खाएँ। आज त लास्टै दिउँसो त मेरो बाबै कपडा सपडा धोएर आएको त मर्ने गरी दुख्यो। गएर चेक गरेपछि चेक गरेको त अनि पत्थर रहेछ। अनि त्यही भएर
नाटक गर्छस् कहाँ?
बिरामी हुँदा पनि नाटक गर्दा त मान्छेले कुरा पनि कस्तो गर्नुहुन्छ
त्यो भिडियो सेयर गरेको
के।
साँच्चै के हो?
म त मरिजान्छु क्या ला, मेरो छोरोलाई कसले हेर्देला भनेको दिमाग पनि के के आउने कि छ्या। त्यस्तो हुँदो रहेछ यार। पहिला पहिला त केही पनि लाग्थेन है, छोराछोरी पाएपछि त अलिअलि दुःख पर्दा पनि छोराछोरीलाई के होला, भन्ने लाग्दो रहेछ के।
नाटक गर्छ के गर्छ तङ पर्छ यार।
अब मान्छेले आफू बिरामी छु भन्दा क्या नाटक पार्दा हुन् त, कुरा पनि कस्तो कुरा गर्छन् यार। धेरै
राम्रोसँग त बोल्दैथिस् त अघिसम्म बिहान अनि के गरेर बिरामी बस्थ्यो?
दुख्न त मैले पेट त हिजो पनि त दुख्या अलिअलि भनेको त, अलिअलि त दुखिरहेको थियो। पछि चेक गरेको अनि धेरै छैन रे, 6 ml को छ भर्खरैको भन्दै थियो।
हुँ?
6 ml को छ, पानी सानी खानु अनि घट्छ भनेर अलिकति औषधि दिए।
हो र।
मम्मीले फेरि त्यो उसको के भन्छ अरे, उसको औषधि नखाने, उसको मेडिकलको घट्दैन, अनि बाजेसँग मगाउँला अनि त्यही औषधि खाने भन्नुभयो। अनि म मरिगएँ भने अब मेरो समर्पणले दुःख पाउने भयो, रेशमले अर्की ल्याइहाल्छन् भन्ने टेन्सन मानेको।
त्यो भिडियो बनाउनु नाटक गर्दैन।
भिडियो बनाउला, बिरामी मान्छे पनि भिडियो बनाउँछन्, कुरा पनि कस्तो गर्छन् यार, खालि भिडियोकै छ सपना।
सिधै भन्नु कुरा नाटक गरेर मलाई मन पर्दैन त्यो दुनियाँभरको त नाटक गरेर पनि हुन्छ फेरि बिचरा।
नाटक गराएन अहिले, रोक्नु, अहिले बुवाहरू आएपछि भिडियो एक्सरे देखाइदिन्छु। अहिले कति उहाँ कर्णाली उसमा गएको त झन् त 4000 रुपियाँ लैगयो यार, 750 रुपियाँ त उसको डक्टर चार्ज मात्रै लाग्दो रहेछ, कति महँगो। किन हाँस्छन् के नि? तिमीलाई बिरामी भएला मैले त्यस्तो गर्छु कहिले? म भइदिए त रोइहाल्थेँ कठै मेरो बुढालाई कस्तो भयो भनेर। तर छोरा मान्छेको मनमा त दया त हुन्न क्या, साँच्चीकै हो।
नगरे भयो आफ्नो नाटकको चुतिया गरेर मलाई मन पर्दैन।
केही सुझाव सल्लाह दिने हो त गतको उखा अनि औषधि राम्रोसँग गर, अनि पैसा म पठाउँछु, केही चिन्ता नमान, आफ्नो हेल्थको केयर गर भन्ने होइन र? पठाउन्न के भन्छन्, पैसा पठाउन्न भन्छन्, के भन्छन्? गरेर राख्या पैसा 5000 गइगयो मलाई के टाउको दुख्या। डाक्टरले के भन्यो, नानी तपाईँको तिम्रो बिहा भए भनेर सोध्यो।
बिहा भएन म लोग्छु भन्यो होला मासाले फटा।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
लग्छु भन्यो होला तिम्रो बाजेले, अर्का जोइ के त्यसलाई के फ्रीमा पाए लग्दैन त्यो अर्का जोइ। के भन्यो अनि त्यसपछि सुन्नु न मेरा कुरा सुन्नु यार, नानी तिम्रो बिहा भयो कि नै भन्यो, भएको छ भने, अनि एउटा छोरो छ भने, तिम्रो प्रेसर पनि कम रहेछ, धेरै बुढाले किचकिच गर्छन् क्या हो भन्यो।
त्यसो गर्दा मैले यहाँ तल लैजा भन्नु मासाले
डक्टर मान्छेले कसले लग्ला क्या, नभए नभए कुरा नरे।
फटा नभन्नु भयो चुतियागिरी कुरा गर्ने, हाम्रो सधैँ मान्छेलाई बिरामी बनाउने।
कसले बिरामी बनायो होला त्यो घाँटी दुख्यो। अनि त्यो सिकान सँगसँगै जाने भने त्यही तिम्रो नाकको सिकान रहेछ। घर बसे पनि सिकानले नछोड्ने, इन्डिया गए नछोड्ने, विदेशसम्म गएका भाग्यमानी रहेछ यार, घुम्न पाए।
एकैचोटिबाट एकैचोटि
भाग्यमानी त छौ त, त्यहाँभन्दा कति भाग्यमानी हुने हो। छोरो पाइहाल्यौ, छोरो पाइहाल्यौ, यति राम्री बुढी पाहाउ, अनि यति राम्री बुढी पाहाउ, 15 वर्षकी बुढी, तिमीलाई के टेन्सन छ?
काकीलाई। भर्खर 15 पुगेर 14 मलाई
फेरि जे कुरा आए पनि त्यही खोजेर जाने कुरा छ, अरू केही छैन बाबु।
लाइन लाग्छ।
यिनले म गए भए त हाइसुक,
अर्को छु, भर्खर राम्रो छ र भर्खर दुई भाइ देखिन्छ, किन भन्नु पर्यो?
यिनलाई त हाइसुक्क होला भने अनि क्या कस्ती ल्याउने रहेछन्, म पनि हेरौँला।
बिहार एकचोटि बिहार दिमाग र बामहरू।
रिस्टार हानिदेऊ त, स्विच अफ गरिदेऊ उसो भए, रिस्टार हान भाइरस भएर सब भाग्छन्।
पताउनु भएन मलाई सन्चो छैन भनेर।
के नाटक गर्छौ क्या तिमीले? राम्रोसँग सिरियस भएर भन्न, के नाटक गरेको?
सिरियस अब बुढो मलाई यस्तो भए सन्चो छैन अनि यस्तो भयो भन्छु अनि नाटक पारियोस् त्यसै भन्छस् अरे। के म मान्छे होइन र? मलाई के रोग लाग्दैन? बिराम हुन्न म? बिरामी हुन्न
बिहान के चिन्ता लिनु
भन्ने त। अनि चिन्ता नमान बुढी, खा अनि पैसा पठाउँछु म, तेरो के चिन्ता मान्छेस्, म उन्जेल तँलाई केही हुन दिन्न भन्ने होइन र।
केही हुन्न मर्दैन, के चिन्ता मान्छे पत्थर भएर मान्छे।
कस्तो बेहोरा हो क्या यार, छ्या। नै तिमीलाई माया भन्ने कुरा यिनलाई माया देखाउनै आउन्न त अनि साँच्चीकै त नि।
मलाई पत्थर भए मान्छे म मरे।
कोठै उहाँ मान्छे बिरामी भएर यहाँ रोएर पुरा कहाँ कहाँ के के सोचिसके मान्छेले।
आज
म केही भइगयो भने मेरो छोरो के गर्ला, मेरो बुढा के गर्ला भनेर मान्छे म कहाँ सोचिसकेको थिएँ, बुढोले भने पत्थर भएर मरिदिने अरे।
के भयो म गरम भने
कस्तो बानी हो च्या। औषधि गरेँ त। छ्यो
म त्यहाँ छ नि त काँडो पोछा लगाउँछ त्यो।
छ्यो छ्यो। साथीहरू फाइनल्ली प्र्याङ्क चाहिँ सक्सेस भयो। अनि त्यस पछाडि पहिला चाहिँ होइन क्या ढाँटिसेस् भन्नुहुन्थ्यो, पछि चाहिँ साँच्चीकै हो कि के हो भन् त टेन्सन लाग्यो भन्नुभयो। फाइनल्ली साथीहरू मैले चाहिँ प्र्याङ्क सक्सेस गरेँ। अनि मैले चाहिँ प्र्याङ्क हो भनिनँ, फेरि मजाक गरेको यत्तिकै तपाईँको मन चोरेको भने भिडियो चाहिँ राखेको थिएँ। अनि त यतिन्जेलसम्म हेरेर साथ दिनुभएको हरेक तपाईँहरू प्रत्येकजनालाई, मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस्तो भन्नुहुन्थ्यो, अब भाइरल भएर चोडाइस उपति पारिस भन्नुहुन्थ्यो साथीहरू। सबैजनाले मलाई सपोर्ट गरेर अनि मेरो बुढाको मुखमा चाहिँ तालचा लगाइदिनु होला। यहाँ चाहिँ के भन्नुहुन्थ्यो, भाइरल भएर मलाई नचिन्ने पनि ठिक छ भन्नुहुन्थ्यो। अनि त्यस्तो चाहिँ होइन, अनि यत्तिकै रमाइलो फनको लागि प्लस अनि अब चाहिँ साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो चाहिँ बुढाबुढीको प्र्याङ्क भिडियो चाहिँ अनि कल प्र्याङ्क चाहिँ धेरैजनाले अस्तिको भिडियोमा पनि धेरैजनाले मन पराइदिनु भएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि आजको भिडियो झन् मजेदार भिडियो बनेको छ साथीहरू, सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि फुल वाचिङ गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू। अनि छिटो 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 मेरो चाहिँ 1000 सब्सक्राइब पुऱ्याइदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। जस्ट फनको लागि मात्रै भिडियो बनाएको, अनि त्यो चाहिँ रियलमा नहोस्, I hope अनि I wish त्यो चाहिँ रियलमा नहोस् भन्दै आजको भिडियो साँझ पनि परिसक्यो, अब खाना पकाउनु पर्ने हुन्छ साथीहरू भन्दै आजको प्र्याङ्क भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching, bye bye, next भिडियोमा भेटौँ।